यसो देखाएर दक्षिणतिर फाल्यो। किन? अघि तिमी चाहिँ उत्तर हिमालयबाट खोलाको पानी जसरी मूल फुटेर निस्केको थियौ, अहिले खोलाको पानी जसरी दक्षिणतिर बग्यो है भन्यो। अनि पूर्वतिर यसो देखाएर पश्चिमतिर फाल्यो। अघि तिमी पूर्वबाट घाम जसरी उदाएको थियौ, अहिले पश्चिमतिर घाम जसरी अस्तायो है भने खोलाको पानी त दक्षिणतिर बगेर जाँदो रहेछ, घाम पनि पश्चिमतिर अस्ताउँदो रहेछ। त्यस कारणले तिमीले संसारमा जन्म्यौ, मर्यो, त्यो मर्यो भने नठान। कस्तो जीवन विज्ञान छ, कस्तो दर्शन छ यहाँ, हामीले बुझ्न पर्यो। अब हाम्रो भूगर्भ शास्त्र कस्तो छ त? यो भूगर्भ शास्त्र कस्तो छ जियोलोजी भने यो माथिको सर्फेस चाहिँ स हो, स सबभन्दा तलको त्यो क्रोम, स र क्रोमको बिचमा चाहिँ नि एउटा चाहिँ नि तह छ, लेयर छ, त्यसले सी भन्यो। पोजी घ्यारले पढेर के भन्यो? क्रोमा ख्री सीमा ङी समा सो मुमा ब्ली भनेर पढ्यो। हाम्रो कुरो हामीले भने नबुझ्ने, तर अङ्ग्रेजले भनिदिए बुझ्ने। अहिले थेरापी, ब्रास थेरापी, विभिन्न किसिमको थेरापी, हिन्दूमा चाहिँ नाद भन्यो, हाम्रो त घार्दो भनेको छ। अहिले मान्छे मऱ्यो, अर्को गऱ्यो, अर्को थाल्ने बेलामा पोजीले चाहिँ नि एकपटक ट्वाङ्ग गर्यो। त्यो क्रोमा चाहिँ भारतले भन्ने चाहिँ एउटा हुन्छ अरे, त्यसले मरेको मान्छेको सातोलाई हंसले बाँध राख्छ अरे त्यहाँ। एकपटक ठ्वाङ्ग गर्दाखेरि क्रोबाट सीमा आयो, एकपटक ठ्वाङ्ग गर्दाखेरि अनि सीबाट चाहिँ समा आयो, अर्कोपटक ठ्वाङ्ग गर्दा सबाट चाहिँ मुमा गयो। अनि त्यो चाहिँ नि दिवङ्गत भनेको के त? दिवङ्ग भनेको स्वर्गमा, गत भनेको गएको। क्रोबाट सीमा आयो, सीबाट समा आयो, सबाट मुमा गयो। यस्तो किसिमको ब्रास थेरापी, त्यो साउन्ड थेरापी छ हाम्रो। त्यही कारण यस्ता कुराहरूलाई हामीले बुझाउन सक्नुपर्छ। पऱ्यो भनेदेखि हाम्रा चाहिँ अहिले अघिको हाम्रो मेयरजीले भन्नुभयो, एउटा अध्ययन केन्द्र, एउटा प्रतिष्ठान जस्तो होस्। अनि यस्ता कुराहरू हामीले चाहिँ नि बुझाउन चाहिँ सक्यौँ भने ओहो भन्ने चाहिँ नि हुन्छ। अब त्यसो भएपछि जब खोला राज्य विस्थापित भएपछि अनि लामाहरू कहाँ गएर बसे त भन्दाखेरि अहिले लमजुङमा तल्लो घनपोखरा भैरौँ, उपल्लो घनपोखरा कदले, कदलेको माथि एउटा थुम्को छ, त्यसलाई फुल पनि भन्छ, फुलबै चो पनि भन्छ, लामो फुलबै चो पनि भन्छ। यता पश्चिमतिरका चाहिँ पोजी घ्याब्रीले ढोँदा भन्छ, उतातिरका घनपोखरा पोजोतिरका चाहिँ नि घ्याब्रीले पढ्दैन, पोजीले पढ्छ त्यो पे, त्यसले बराले पे भन्दो रहेछ। फुल लमा खेजी चुजी भनेर भन्छ। त्यो फुल, त्यो थुम्को अथवा फुलबै छ, लमा फुलै छ, लमा खेजी चुजी भनेर भन्यो। खोलाबाट चाहिँ विस्थापित भएर आएपछि अनि त्यो फुलमा बस्यो। अनि लमचुङ लामाले स्थापना गरेको, लमचुङबाट लमजु भयो, त्यसबाट लमजुङ भयो। अहिले त बाहुनहरूले लामो जुङ्गा भएको चाहिँ हुनाले लामो जुङ्गेबाट लमजुङ भएको भने त्यो होइन, लमचुङ लामाले चाहिँ स्थापना गरेको, चुजी गरेको, हिलचुँ भयो, हिलना भयो। अनि लमचुङबाट लमजुङ, लमजुङबाट लमजुङ गुरुङ भाषाको। अहिले लमजुङ भनेको त तद्भव शब्द हो। त्यसपछि अनि लमचुङबाट चाहिँ पूर्व पश्चिम शाखाबन्दी भएर गयो लामाहरू, कोही मर्स्याङदीतिर गए, उता मर्स्याङदी सिधा पाल्ने फुल गयो। अनि त्यसपछि मादीको तिरमा चाहिँ नि आएर महाकाल फुलबै लामाहरू चिली कन्ब घोइबु मारे तुर्जा पल युरिने, त्यो घ्रोगी लामाहरूको कन्ब घोइबु। अहिले चाहिँ गाउँ छैन, सुहारो छ। अहिले त घ्रोगी लामाहरूको गाउँ थियो। पारिपट्टि तनु छ, हेजा छ भन्ने छ ताङतिङको दुईवटा च्यान। अहिलेको लामाहरूको चाहिँ छाममा बस्दाखेरि कहाँ बस्छ त? आफ्नै कोठामा बस्छ, गुम्बाको कोठामा बस्छ। उहिले होइन, आलो च्यानमा बस्ने, आफ्नो बाउ मऱ्यो भने बाउको च्यानमाथि बस्ने, बाजेको च्यानमाथि बस्ने, गुरुको च्यानमाथि बस्ने, छाममा मसान घाटमा गएर बस्ने, घरमा होइन। अनि यसरी बस, यसो बस, यसो बस, भूत प्रेत मसी मरी मसान बौसी डङ्किने आयो भने यसरी तर्का भन्यो, एक्लै बस्छ उहाँ च्यानमा। अनि गुरु चाहिँ घरमा बस्छ, गुरुले नै मसान उठाएर पठाइदिन्छ, बौसी उठाएर पठाइदिन्छ, तर्काउन सक्छ कि सक्दैन भनेर। तर्काउन सक्यो स्याबास भयो, तर्काउन सकेन भने त्यो आफैले चाहिँ जोगायो। भन्दाखेरि पल युरिने मारे धुर्ज सिग्लेसको हेजा छ ताङतिङको पैगी लामाहरूको, त्यसको चाहिँ नि शास्त्रको अभ्यास भएको ठाउँ हो त्यो। तर अब अहिले त्यस्तो अवस्था छैन। सिग्लेसको लामा चाहिँ एउटा कृष्णबहादुर छ, ताङतिङको लामा उसरी लामा चाहिँ अर्कै गयो। अब अहिले चाहिँ गङ्गाबहादुर लामा अहिले एकजना त्यहाँ हुनुहुन्छ। र सम्पूर्ण पैँगी लामाहरूको अघि पैँगी लामाहरूको चाहिँ अर्को कस्तो हुँदो रहेछ त, पैँगी लामाहरूको फैलु कस्तो हुँदो रहेछ त्यो बुझ्नु पर्यो भने गङ्गाबहादुर नौजु पैँगी लामा कहाँ आउनुपर्छ। घ्रोङ्गी लामाहरूको फैलु कस्तो, अर्को कस्तो भन्यो भने त्यो कृष्णबहादुर लामा कहाँ जानुपर्छ। फिब्रो लामा ढङ्गी लामाहरूको अर्को कस्तो, ऊ कन्या लामा तर्से पूर्व हिदमको नाल्माको त्यहाँ जानुपर्छ। र तौ लामाहरूको जग्गे भित्तामा बसाल्ने होइन अहिलेको लामाहरूको जस्तो, किलखोर बनायो, किलखोर मण्डल, त्यो किलखोरमा त्यो मान्छेको अर्को गरेको घर जतासुकै होस् पूर्वतिर आङ पारेर पश्चिमतिर फर्केर लामाहरू बस्नुपर्छ। किनभने सूर्य चन्द्रमा नवग्रह तारागणहरू त पूर्वबाट उदाउँछ अनि पश्चिमतिर जान्छ। त्यस्तै मरेको मान्छेको सदीगति अनि पश्चिम फर्केर, किनभने जुन यो देवाचनकी सिंहम कहाँ छ, पूर्व पश्चिम उत्तर दक्षिण, पश्चिमतिर छ भनेको छ। पश्चिमतिर चाहिँ फर्केर पूर्वतिर आङ बनाएर बस्नुपर्छ। किलखोर बनायो, किलखोरमा चाहिँ नि चारवटा थाङ्का टाङ्ने, पूर्वतिर आफ्नो सामान्य अनि साङ्गे च्यम्देन्दे भनेको मारलाई विजय गर्न सकेको भगवान् बुद्धको थाङ्का टाङ्ने, अनि दाहिनेपट्टि गुरु रिम्पोछेको थाङ्का टाङ्ने, पश्चिमतिर महाकालको पल यसै गोन्पा छ्याक शिवाको थाङ्का टाङ्ने, बायाँतिर देशो खर्लो भनेको चक्र सम्बरको थाङ्का टाङ्ने। सम्बर भनेको सम भनेको सुख, वर भनेको महा, देवा भनेको सुख, छोक भनेको महा। किनभने त्यता जता सम्बर र देशो खर्लोको चाहिँ थाङ्का टाँगेको छ प्ल त्यता राख्नुपर्छ, किनभने त्यो प्ललाई त सम्बर महासुखमा पट पुर्याउने हो।